आजको वचनको शीर्षक रहेको छ दुष्टको गर्जन भनेर। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पद तपाईहरुले खोल्नुहोस्। र आजको वचनको शीर्षक रहेको छ दुष्टको गर्जन। र पवित्र बाइबलले दुष्ट आत्मालाई, शैतान भूत प्रेतको आत्मालाई चाहिँ गर्जने सिंह जस्तो भनेर चाहिँ मानेको छ। र पहिलो पत्रुस 5:8 बाट हामी वचन पढ्नेछौँ, तर तपाईहरुले खोल्दै गर्नुहुँदाखेरि म अलिकति भूमिका बाँधिहाल्दछु। र दुष्ट आत्मालाई गर्जने सिंह भनेर चाहिँ बाइबलले बताएको छ। र यसले तपाईँ र मलाई कहाँ भेटौँ र खाउँ भनेर यसले खोजिरहेको छ। र सिंह चाहिँ डर उत्पन्न गराउनको लागि गर्जन्दछ। जङ्गलमा सिंह घुर्र गरेर गर्जेको कारण चाहिँ त्यो वरिपरिको जङ्गलका जो पशु पक्षीहरू छन् उसलाई चाहिँ डर देखाउनको लागि, ऊदेखि डराओस् भनेर चाहिँ ऊ त्यसरी गर्जिएको हुन्छ भनेर भनिन्छ। उसको स्वरमा त्यो डर छ। र पवित्र बाइबलको पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा यसरी लेखिएको छ, सचेत रहो र जागा रहो, तिमीहरूको शत्रु दिवावलस भन्नाले शैतान कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। र हामीलाई सचेत रहनु र जागा रहनु, प्रार्थनामा बाइबल अध्ययनमा जागा रहनु भनेर चाहिँ यहाँ परमेश्वरको वचनले भनेको छ। किनकि हाम्रो शत्रु मानिस होइन, हाम्रो शत्रु चाहिँ दुष्ट आत्माहरू हो, शैतान हो, भूत प्रेतको आत्माहरू हो। र यो चाहिँ हामीलाई कहाँ भेटौँ र खाउँ भनेर यसले चाहिँ गर्जिएर त्यो आवाज दिएर हिँडिरहेको छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। सिंहको ठुलो गर्जनको आवाजले उत्पन्न गर्ने चाहिँ डर हो र यसले विभिन्न प्रकारले डरहरूको आवाज उत्पन्न गरिरहन्छ। यहाँ तपाईँले सुन्ने गरी भित्र आत्माबाट अब यो रोग लाग्दैछ भनेर चाहिँ तपाईँलाई त्यसरी यसले भित्र आवाज गर्ला र तपाईँको मनको त्यो गर्जनको आवाजबाट तपाईँ त्यस पछाडि थरथर थरथर काम सुरु गर्नुहोला। र यसले फेरि अर्को प्रकारको यो प्रकारको कुराहरू, मेरो व्यापार व्यवसायमा घाटा होला भनेर चाहिँ भित्रबाट एक प्रकारको गर्जन ल्याउला। फेरि त्यो तपाईँले सुन्नु भएपछि तपाईँ थरथर थरथर काम्न सुरु गर्नुहोला र तपाईँले गर्दै गर्नुभएको जागिर यानि काम कुराहरू अब म गर्न सक्दिनँ, यसको लागि म योग्य छुइनँ भन्ने भित्रबाट त्यो असमर्थताको एक प्रकारको डरको आवाज गर्जन यसले ल्याउला। र त्यो समय फेरि तपाईँ थरथर थरथर काम्न सुरु गर्नुहोला र फलानुसँग मेरो सम्बन्ध टुट्ला, श्रीमानसँग सम्बन्ध टुट्ला, श्रीमतीसँग सम्बन्ध टुट्ला, छोरासँग सम्बन्ध टुट्ला, छोरीसँग सम्बन्ध टुट्ला, आमासँग सम्बन्ध टुट्ला, बुवासँग सम्बन्ध टुट्ला, साथीसँग सम्बन्ध टुट्ला, हाकिमसँग सम्बन्ध टुट्ला भन्ने यो प्रकारको गर्जन फेरि यसले ल्याउँदछ। अनि त्यो तपाईँले पत्याइदिनु भयो भने तपाईँ भित्र यसले डर पैदा गर्दछ। तर प्रभुले त यानि परमेश्वरको वचनमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 66 पुस्तकहरूमा पवित्र बाइबलमा तपाईँ र मलाई 365 पटक परमेश्वरको वचनले नडराओ भनेर चाहिँ भन्नुभएको छ। वर्षमा 365 दिन हुन्छ र 365 दिन नै हामीलाई प्रभुले नडराउनु भनेर चाहिँ त्यो सन्देश दिइसक्नु भएको छ। र दुष्टले चाहिँ डरबाट हामीलाई प्यारालाइज गर्न खोज्छ, डरबाट हामीलाई चाहिँ कुजे बनाउन खोज्छ। तर सृष्टिकर्ता परमेश्वरले उहाँको वचनबाट हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। डर प्रिय दाजुभाइ दिदीबहिनीहरू दुई प्रकारका हुन्छन्। एउटा असल डर छ, यो असल डर चाहिँ परमेश्वरको भय राख्नु ज्ञानको सुरुवात हो भनिकन हितोपदेशको पुस्तकले भनेको छ। परमेश्वरको भय राख्नु असल डर हो, बुवाआमाको डर राख्नु असल डर हो, आफूभन्दा परमेश्वरले माथि राखिदिनु भएको अभिभावकहरूको डर राख्नु असल डर हो। यी डरहरू चाहिँ असल डरहरू हुन्। तर खराब डर चाहिँ बिना बिचमा गर्जने सिंहले गुर्र गरेर गर्जियो, गर्दाखेरि अब म यो रोगैबाट म मर्छु कि, मलाई यस्तो घाटा लाग्ला कि, मेरो जिन्दगी अब नाश भएर जाला कि, म बाटो काट्दा एक्सिडेन्टमा पर्छु कि, मेरो छोरा मर्ला कि, छोरी मर्ला कि, श्रीमान मर्नुहोला कि, श्रीमती मर्लिन् कि भनेर त्यो बिना बित्थाको हावातालको जो भित्रबाट त्यो आवाजहरू निकाल्दछ दुष्टले, र त्यसलाई हामीले विश्वास गर्दछौँ, त्यसलाई चाहिँ पवित्र बाइबलमा खराब डर भनेर बताइएको छ। र पवित्र बाइबलमा डर कहाँबाट सुरु भयो भन्ने कुराहरूको उत्तर पनि छ। र मैले भन्ने गर्छु, उत्पत्तिको पुस्तकमा सबै कुराहरूको उत्पत्ति भएका छन्। र उत्पत्तिको पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले एउटा फलको रुखबाट चाहिँ त्यो फल नखानु भनिकन उहाँले निषेध गर्नुभयो। असल र खराबको ज्ञान दिने रुखको फल, त्यो बोटबाट चाहिँ त्यो फल नखानु भनिकन उहाँले निषेध गर्नुभयो। तर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले त्यो मान्नु भएन। परमेश्वरले निषेध गर्नुभएको कुरालाई अनआज्ञाकारी हुन भइकन उहाँहरूले त्यो फल टिपेर खाइदिनु भयो। र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा उहाँहरूले अनाज्ञाकारी गर्नुभयो, त्यो फल खानुभयो। त्यो पछिको पद तपाईँले पढ्दै जानुभयो भने हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवामा डर र लाज पस्यो भनेर चाहिँ बताइएको छ। र अनआज्ञाकारिताबाट मानिसहरूमा डरको सुरुवात भएको हो भनेर बाइबलले यही नै बताउँदछ। र मैले कहिलेकाहीँ तपाईँहरूलाई उदाहरण दिने गर्छु। यो मोबाइलको जहाँनिरबाट यसको स्विच अफ हुन्छ, यो बन्द हुन्छ, त्यहीँबाट यो मोबाइल खुल्छ पनि। टेलिभिजन जहाँबाट स्विच अफ हुन्छ त्यहीँबाट फेरि अन पनि हुन्छ, खुल्छ पनि। हरेक प्राय चिजहरूको जहाँबाट स्विच अफ हुन्छ त्यहीँबाट खुल्छ पनि। गाडी त्यहाँ म गाडी चलाउँदाखेरि त्यो कारको जहाँबाट स्विच अन हुन्छ, स्टार्ट हुन्छ, अफ गर्नु पर्दाखेरि त्यही बटन मैले थिच्नुपर्छ। र यो चाहिँ विज्ञानले पनि प्रुभ गरेको कुराहरू हो। र यहाँ पवित्र बाइबलको उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता गर्नुभएपछि डर सुरु भयो भनेर बताइएको छ। अब यसको अन्त पनि आज्ञाकारिता भएको खण्डमा डरको अन्त हुन्छ भनेर चाहिँ बाइबलले यो बताउँदछ। अनआज्ञाकारिताबाट सुरु भएको कुरालाई समाधान गर्नको लागि आज्ञाकारिताको बटन थिच्न पर्यो। हामी आज्ञाकारी हुनपर्छ भनेर बाइबलले बताउँदछ। र यशायाहको पुस्तक 36 र 37 अध्यायमा त्यहाँ एक महान परमेश्वरको जन, उहाँ परमेश्वरको भय राख्ने परमेश्वरको महान जन हुनुहुन्थ्यो। उहाँ यहूदा देशको राजा हुनुहुन्थ्यो र उहाँको नाउँ चाहिँ हिजकिया भनेर थियो। अलिक हामीलाई यो नाम सुन्दा अलि नयाँ नयाँ जस्तो चाहिँ लाग्छ। हिजकिया भन्ने उहाँको नाम थियो। र यो नाम गरेको जो राजा हुनुहुन्थ्यो हिजकिया, उहाँ धर्मी राजा हुनुहुन्थ्यो, उहाँ परमेश्वरको भय राख्ने राजा हुनुहुन्थ्यो र परमेश्वरको वचन अनुसार हिँड्ने राजा हुनुहुन्थ्यो। तर अकस्मात त्यहाँ असुर देशको राजाले उहाँहरूलाई आक्रमण गर्यो। हिजकिया राजा जो यहुदा देश थियो, यो सानो थियो, कमजोर थियो, तर असुर देश भनेको चाहिँ विशाल देश थियो। एकदमै सेनाहरू पनि धेरै सेनाहरू थिए, उनीहरूको हात हतियार पनि प्रशस्तै थियो र संसारको जताततै अरू देशहरूलाई यो देशले जितेर आइरहेको थियो। र अकस्मात यो देश असुर देशको राजा सनहेरिब भन्ने राजाले इजरायल यानि यरूशलेमभित्र यो राजाले सेनाहरू पठाए र यहाँ हिजकिया राजाको दरबारकै नजिकमा आएर यो युद्धको सेनापतिले हिजकिया राजालाई यसो भनिदिनु, अब हिजकिया राजालाई र यहुदा देशलाई कसैले बचाउन सक्दैन, अब हाम्रो सेनाहरूले यो सबै खतम पार्नेछ, तिमीहरूले मानेनौ भने तिमीहरूको दिशा तिमीहरूलाई खुवाइदिन्छु, तिमीहरूले मानेनौ भने तिमीहरूको पिसाब तिमीहरूलाई पियाइदिन्छु भनेर यस्तो नराम्रोसँगले गर्जियो त्यो सेनापति। गर्जिए पछाडि त्यहाँ एक प्रकारको डर आयो। डर आए पछाडि हिजकिया राजा त परमेश्वरको आज्ञा मान्ने राजा हुनुहुन्थ्यो र जब यो प्रकारको धम्की दिएर असुर देशको युद्धको सेनापति त्यसरी जान भएपछि हिजकिया राजा परमप्रभु परमेश्वरको भवनभित्र पस्नुभयो र उहाँले भन्नुभयो, सर्वशक्तिमान परमेश्वर, एल सडाई परमेश्वर, तपाईँको शक्तिको अगाडि अरू कुनै पनि शक्ति छैन। यो मानिस, यो दुष्टात्माले यो मानिस मार्फत गर्जेर गएको छ। हामी तपाईँको जनहरू हौँ र तपाईँलाई नै घृणा गरेर यो मानिसले बोलेर गएको छ। अब कुन ईश्वरले तिमीहरूलाई बचाउँछ होला भनेर चाहिँ गएको छ र हामीलाई साह्रै घृणा गरेर गएको छ। प्रभु, अब तपाईँको सहायता हामीलाई चाहियो भनेर चाहिँ हिजकिया राजा उहाँले यसरी प्रार्थना गर्नुभयो। हिजकिया राजाले यसरी प्रार्थना गर्नु भएपछि त्यहाँ त्यो समयमा यशायाह अगमवक्ता त्यो समयमा हुनुहुन्थ्यो र यशायाह अगमवक्ताले उहाँलाई समाचार पठाउनु भयो, हिजकिया राजा, यहुदा देश तिमीहरू नडराओ, किनकि परम प्रभु परमेश्वरको सिंहासनमा यो प्रार्थना पुगिसकेको छ र यो असुरको राजा यहाँ पस्न सक्ने छैन, यो मानिस फर्केर जानेछ र परमप्रभु परमेश्वरले यो मानिसलाई उसैको ठाउँमा मार्न लगाउनु हुनेछ भनेर चाहिँ यसरी यशायाह अगमवक्ताले अगमवाणी गर्न भएपछि हिजकिया राजा लगायत यहुदा देश सारा नै प्रार्थनामा बसिराख्नु भएको थियो। त्यो समयमा यशायाहको पुस्तक 37 अध्यायको 36 पद तपाईँहरूले खोल्न सक्नुहुनेछ। त्यही अवधिमा परमप्रभु परमेश्वरले त्यहाँ असुरका सेनाहरू सुतिरहेको ठाउँमा, क्याम्प भएको ठाउँमा, जो छाउनी बनाएर उनीहरू बसिरहेका थिए, त्यहाँ एकजना स्वर्गदूत तल आउनुभयो। सबैले भन्नुहोस्, एकजना स्वर्गदूत। तपाईँहरूले यशायाहको पुस्तक 37 अध्यायको 36 पद खोल्नुहोस्। एकजना स्वर्गदूतले असुर देशका सेनाहरू सुतिरहेका सेनाहरूलाई उहाँले छुई मात्रै दिनुभयो। 1,85,000 सेनाहरूलाई उहाँले मारिदिनु भयो। कतिजना? 1,85,000लाई एकजना स्वर्गदूतले छुइदिँदाखेरि उहाँहरूलाई त्यो रात नै सखाप पारिदिनु भयो, सुतेको सुतेकै बनाइदिनु भयो। र यो खण्ड म पढिदिन्छु। यो खण्ड छ यशायाहको पुस्तक 37 अध्यायको 36 पद। तब परमप्रभुको दूत गएर असुरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। र 1,85,000 सेना मरेपछि सनहरिब असुर देशका महाराजाको सातो पुत्लो उड्यो। उहाँ फर्केर आफ्नै देशमा जानुभयो। यहाँ हिजकिया राजालाई आफ्नो सेना ठुलो छ, आफ्नो तागत ठुलो छ भनिकन गर्जने सिंह जस्तो नै युद्धका सेनापति मार्फत उहाँले धम्की त्यसरी दिनुभएको थियो। तर हिजकिया राजा जो परमेश्वरमा एकदमै आज्ञाकारी व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको भय मान्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले स्वर्गमा यो जो प्रार्थना चढाउनु भयो र उहाँको प्रार्थना स्वर्गबाट सुनिएपछि परमप्रभु परमेश्वरले यहाँ असुर देशका सेनाहरूलाई खतम पारिदिनु भएर उसको राजालाई त्यहाँबाट फर्काएर पठाइदिनु भयो। तपाईँले यो खण्डलाई पढ्दै जानुभएको खण्डमा यो राजा पनि लास्टमा गएर मर्दछन्। यशायाको पुस्तक 37 अध्यायको 38 पद, एक दिन जब भन्नाले यो सनहरीब राजा 37 देखि नै पढ्दै मैले, यसैले असुरीहरूका राजा सनहरीब निननब्बेमा फर्केर गए, त्यहीँ बस्न लागे। एक दिन जब उनी आफ्नो देउता निस्रोकको मन्दिरमा पूजा गर्दै थिए, तब उनका छोराहरू अद्रमलेक र सरेसेरले उनलाई तरवारले मारे अनि उनीहरू भागेर अदारत देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा एसरहदोनले राजा भएर शासन गर्न लागे भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र यशायाह अगमवक्ताले जुन प्रकारले अगमबाणी हिजकिया राजालाई दिनुभएको थियो, हालेलुया, त्यो नै पुरा भयो। हिजकिया राजा एक आज्ञाकारी परमेश्वरको छोरा हुनुहुन्थ्यो र परमेश्वरको छोरा आज्ञाकारी छोरालाई जब दुष्ट आत्माले गर्जने सिंह जस्तो सेनहरीब राजाको युद्धका सेनापतिले आएर गर्जिएर यसरी डर उत्पन्न गराएको थियो, तर यहाँ आज्ञाकारी राजाले परम प्रभु परमेश्वरमा जो कुराहरू उठाउनु भयो, त्यो अवस्थामा प्रार्थना चढाउनु भयो, यहाँ उहाँले उहाँहरूको समस्यालाई सबै समाधान गरिदिनु भयो। हालेलुया। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा यी समयहरूमा तपाईँले जिन्दगी लिएर जाँदै गर्नुभएको अवस्थामा तपाईँलाई दुष्ट आत्माले डर हालेर विभिन्न प्रकारको समस्याहरूबाट डर उत्पन्नहरू गराएर गर्जने सिंह जस्तो नै त्यो समस्याहरूबाट भित्र गर्जिएर तपाईँलाई सुत्न नै नहुने प्रकारले त्यो निन्द्राहरू उसले चोरेर लगेर लगायत विभिन्न प्रकारको रोग व्याथाहरू हालेर यानि विभिन्न प्रकारको आपत्ति विपत्तिहरू ल्याएर ऋणमा पारेर मुद्दामा हालेर यी विभिन्न प्रकारको समस्याहरूमा हालेर मन मोटाव साथी मित्रहरूसँग गराएर तपाईँको हृदयमा दुष्ट आत्मा गर्जिरहेको हुन सक्दछ। तर नडराउनुहोस्। यति मात्रै कुरामा डराउनु पर्दछ, ममा परमेश्वरको भय चाहिँ छ कि छैन, म परमेश्वरको वचनको आज्ञाकारी भएको छु कि छुइनँ भनेर मात्रै तपाईँ डराउनु पर्दछ। नभए तपाईँले विश्वास गर्नुभएको मसीह येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र धरतीमा कुनै पनि शक्ति छैन त्यो शक्तिको विरुद्धमा जानको लागि। यहाँ असुर देशको राजा, त्यो समयको सुपर पावर भएको देशको राजाले यहाँ एउटा कमजोर देशको राजा, यहुदा देशको राजा, तर सृष्टिकर्ता परमेश्वरको आज्ञाकारी छोरालाई यहाँ आएर धम्की दिएको छ। तर धम्कीले केही पनि भएन, त्यो गर्जनले केही पनि भएन। तर यहाँ साँचो परमेश्वरमा विश्वास गरेर आज्ञाकारी भएर हिजकिया राजा जीवन जिउनु भएको, देशलाई शासन गर्नुभएको कारणले गर्दा परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो र उहाँलाई केही पनि बिगाड हुनको लागि उहाँले दिनु भएन। हालेलुया। पवित्र बाइबलमा हामीलाई कहिले हामीले ख्रीष्ट येशूलाई विश्वास गरे पछाडि कहिले समस्या आउँदैन भनेर बताइएको छैन। यूहन्नाको पुस्तक 16:33 प्रभु येशूले भन्नुभयो, संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ भनिएको छ। दुष्ट आत्माको हातमा यो संसार केही समय परेको छ, तर ढाडस गर, साहस गर, हिजकिया राजाले जस्तो साहस गर, मैले संसारलाई जितेको छु भनिकन चाहिँ प्रभु येशूले भन्नुभएको। हालेलुया। र तपाईँ एक्लो हुनुहुन्न। प्रभु येशूले मत्तीको पुस्तक 28:20 खमा भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर। आमेन। तपाईँ वचनमा हिँड्नुभयो, आज्ञाकारी जीवन जिउनु भयो भने अब धरतीको कुनै पनि शक्ति छैन तपाईँलाई लाजमा पार्ने, तपाईँलाई खतम पार्न सक्ने कुनै पनि शक्ति छैन।
किनकि तपाईँ सर्वशक्तिमान परमेश्वरको छोरा, सर्वशक्तिमान परमेश्वरको छोरी उहाँले तपाईँलाई बनाइसक्नु भएको छ। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, डर हामीले खराब प्रकारको डर लिनु हुँदैन, तर परमेश्वरको भय लिएर हामीले आज्ञाकारी जीवन जियौँ भने जस्तो सुकै अवस्थामा पनि प्रभुले तपाईँलाई विजय बनाउनु हुनेछ। अघि पुनम छोरीले भजन सङ्ग्रह 23 पढ्दै थिइन्, मृत्युको घाँटीमा भएर तपाईँ जानु परे तापनि तपाईँलाई उहाँले खराबी हुन दिनुहुने छैन। यहाँ हिजकिया राजा मृत्युको घाँटीमा भएर उहाँ जानुभयो, तर पनि कसलाई मैले विश्वास गरेको छु मलाई थाहा छ भन्ने प्रकारले उहाँ खडा हुनुभयो र परमप्रभु परमेश्वरले उहाँलाई विजय बनाउनु भयो। र हिजकिया राजाले विश्वास गर्नुभएको परमेश्वर तपाईँको परमेश्वर हुनुभएको छ र तपाईँलाई आपत्ति विपत्ति समस्या ल्याउने दुष्ट आत्मालाई प्रभुले खतम पारिदिनु हुनेछ, त्यसको हार गराइदिनु हुनेछ। आमेन। आएर पिय जीवनको पानी, त्यो चट्टान येशू हो भनेर चाहिँ हामी कहिलेकाहीँ गाउने गर्दछौँ। र तपाईँ त्यो चट्टानमा उभिनु भएको छ जुन चट्टान कहिले पनि तल धस्नेवाला छैन। त्यो चट्टान मसिहा येशू हुनुहुन्छ। हालेलुया। र डरमाथि विजय हुने कुरा चाहिँ आज्ञाकारिता हो। र कहिले पनि हामीले आज्ञाकारितालाई चाहिँ नाग्न हुँदैन। आज्ञाकारिताबाट हामीले नागेर काम गऱ्यौँ भने हामी हार्छौँ, दुष्ट आत्माले मौका पाउँदछ। र एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा दुष्टलाई मौका नदियो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र अर्को कुरा, डरमाथि विजय हुने कुरा चाहिँ विश्वास हो। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा विश्वासले संसारमाथि विजय गर्छ भनेर चाहिँ त्यसरी लेखिएको छ। डर आत्मिकी कुरा हो। डराउँदिन भने पनि डर आइ नै हाल्छ। म हाई स्कुल पढ्दाखेरि स्कुल पछि फुटबल खेलिन्थ्यो। करिब 7, 8, 9 किलोमिटर कति थियो होला हाई स्कुल र घर। अनि फर्केर आउँदा रात पर्थ्यो। अनि त्यो अँध्यारो बाटो र खोला, त्यो खोलामा मान्छेहरू पोल्थ्यो र त्यो सम्झना आउँथ्यो र डर हुन्थ्यो। र डर भगाउनको लागि कराएर, निकै कराएर, चिच्याएर, निकै साह्रो कराउँदै गीत गाउँथेँ, गीत गाएर कुद्थेँ। तर पनि त्यो अँध्यारो खोलामा पस्दाखेरि यो बिर काँडा उम्रि नै हाल्थ्यो, मुटु ढुक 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 भइ नै हाल्थ्यो। डर आत्मिकी कुरा हो। कसैले म डराउँदिनँ भनेर डर जाने प्रकारको कुराहरू होइन। डरलाई यसको उपचार चाहिँ आत्मिकी प्रकारले नै गर्नुपर्दछ। जसरी पहिलो कुराहरू आज्ञाकारी हुनपर्छ, आज्ञाकारिताले डरलाई भगाउँदै जान्छ भनेर चाहिँ अघि मैले तपाईँहरूलाई वचनबाट बताएँ। भने दोस्रो, डरमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो। अब चाहिँ तपाईँहरूले बाइबल खोल्न सक्नुहुनेछ। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 40 पदमा सृष्टिकर्ता परमेश्वर मसिहा येशू हुनुभएर धरतीमा आउनुभएको समयमा एउटा यहाँ घटना घटेको छ। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 40 यहाँ एउटा घटना घटेको छ र यो घटना बडो चाखलाग्दो घटना छ। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 40 पद यहाँ यस प्रकारले लेखिएको छ। घटना यस प्रकारले अगाडि बढ्दछ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। प्रभु येशूले चेलाहरूलाई के भन्नुभयो? आओ हामी पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले भन्नुभयो। सृष्टिकर्ता परमेश्वरले अब हामी पारिपट्टि जाउँ भनेर चाहिँ भनिसक्नु भएपछि, त्यो हुकुम दिइसक्नु भएपछि त्यहाँ आकाशै खसे पनि, पृथ्वी फाटे पनि, त्यहाँ जेसुकै भए पनि अब पारिपट्टि पुग्यो। यो भनाइ कोही एक राष्ट्रपति, राजा, यो सेना प्रमुख यानि कोही त्यो मानिस व्यक्ति बोल्नु भएको होइन।
यो भनाइ त सृष्टिकर्ता परमेश्वरले भन्नुभएको थियो कि आओ हामी झिलको पारिपट्टि जाउँ भनेपछि उहाँले यहाँ भन्नुभयो। आमेन। 36 पद, अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। 37 पद, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो, छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन थाल्यो। अहिले प्रभु चढ्नु भएको डुङ्गा, 12 जना चेला छन्, प्रभु गुरु हुनुभयो, उहाँ चढ्नु भएको छ। उहाँ त्यो डुङ्गा ठुलो रहेछ। त्यो डुङ्गामा हामी फेवतालको डुङ्गामा चढ्दाखेरि 3-4 जना चढ्दाखेरि पनि त्यो साँघुरो भएको थियो, तर यो डुङ्गा अलि ठुलो डुङ्गा रहेछ। र प्रभुले 12 जना चढाउनु भएर साइडमा बसेर तकिया छिरानी लिएर गरेर सुत्न थाल्नुभयो भनेर भनेपछि यो डुङ्गा अलि ठुलो डुङ्गा नै रहेछ। तर त्यहाँ के चल्यो भनेर चाहिँ यहाँ बताइयो, आँधी बतास। तपाईँहरूले आँधी बतास महसुस गर्नुभएको छ? छ। आमेन। रुख हल्लाउँदछ, पातहरू हल्लाउँदछ, त्यति मात्रै होइन छानाइ पनि उडाइदिन्छ आँधी बतास आएपछि। त्यहाँ आँधी बतास चल्यो। सबैले भन्नुहोस् आँधी बतास। र आँधी बतास यस्तो खालको चलेछ, यसले हानेको जो पानी छ यो पानी उठेर त डुङ्गामा पानी पर्न सुरु गरेछ। डुङ्गामा पानी पुरा भरियो भने के हुन्छ? डुङ्गा डुब्छ। र यहाँ चेलाहरू गएर ख्याइराखेका छन्। आमेन। तर डुङ्गामा पानी आएको आएकै छ। यहाँ प्रभु उता गएर सुतिराख्नु भएको छ। चेलाहरू बिजोग अवस्थामा पुगेको अवस्थामा चेलाहरूले प्रभुतिर फर्केर भन्नुभयो कि तपाईँलाई के हाम्रो वास्ता छैन? हामी डुब्न लाग्यौँ भने वास्ता छैन, तपाईँ उठ्न पर्दैन भनेर चाहिँ चेलाहरूले प्रभुलाई त्यसो भन्नुहुन्छ। अनि प्रभु उठ्नुहुन्छ। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्नै लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? 39 पद। तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजाओ। अनि बतास थामियो र सन्नाटा छायो। 40 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत भयो? तिमीहरू किन यसरी भयभीत भयो भन्नुको अर्थ के होला? किन डरायो? तिमीहरू किन डरायो? तिमीहरूमा विश्वास छैन। विश्वास नभएपछि के आउने रहेछ? विश्वास नहुँदा के आउने रहेछ? डर आउने रहेछ। र प्रियहरू, डरमाथि विजय हुनको लागि विश्वास हुन पर्यो। त्यो पनि ख्रीष्टको विश्वास, ख्रीष्ट मसीह येशूमा राखेको विश्वास हामीमा छ भने हामी डरमाथि विजय हुँदछौँ। हाम्रो जिन्दगीलाई साहित्यमा एउटा नाउँ डुङ्गासँग दाँजिएको छ। जिन्दगीको डुङ्गा भनेर चाहिँ कसैले भन्छन्, जिन्दगीको नाउँ भनेर चाहिँ कसैले त्यसरी भनेका छन्। र हामी जिन्दगी लिएर यो यहाँ प्रभु नाउँमा सुत्नु भएको जस्तै अवस्थामा जिन्दगी लिएर हामी गइरहेका छौँ। र हाम्रो आफ्नो जिन्दगी, यो जिन्दगी एकल यात्रा हो। हामी धरतीमा आउँदा पनि एक्लै आयौँ, उहाँ गएर रुँदा पनि हामी एक्लै रोएका थियौँ, जाँदाखेरि पनि सास फेरेर, अन्तिम सास फेरेर जाँदा पनि एक्लै जाने हो। र यो जिन्दगी एकल यात्रा हो। र यो एकल यात्रामा हामीले नाउँ ख्याइरहेका छौँ। र विभिन्न प्रकारको आँचहरू, समस्याहरूको आँधीबेरीहरूलाई हामीले दैनिक सामना गरिरहेका छौँ। कहिले त्यो आँधीबेरी आएको छ त कहिले डुङ्गामै पानी पसेको अवस्थाहरू छ। गायककार यानि नान गोपालले गाउनुभयो, सङ्गीतकारले सङ्गीत दिनुभयो, लेखकले लेख्नुभयो, झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुब्यो जिन्दगी भनेर त्यो प्रकारको बिलाउना पानी गर्नुभएको छ। र हामी हरेकले आफ्नो जिन्दगी यसरी लिएर गइरहेका छौँ र लिएर गइरहेको जिन्दगी चाहिँ हामीले यो कुरा बिर्सनु हुँदैन। हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूको साइडमा चाहिँ, हाम्रो नाउँको साइडमा चाहिँ प्रभु सुतिराख्नु भएको छ। हामी एक्लो छैनौँ। यो जिन्दगीलाई, यो नाउँलाई विभिन्न प्रकारको पानीको आँचहरूले, यो आँधी बेरीले हानेको अवस्था भए तापनि, तपाईँको डुङ्गालाई पानीले भरिँदै लगेको अवस्था भए पनि अब मेरो उपाय छैन भन्ने जस्तो दुष्ट आत्माले बनाउँदै लगेको अवस्था छ भने पनि तपाईँ डराउनु पर्दैन। कारण विश्वासबाट, विश्वासको आँखाले त्यहाँ साइडमा प्रभु तकियामा यानि सिरानी लिएर सुतिराख्नु भएको छ। म एक्लो छुइनँ। ख्रीष्ट येशू मेरो साथमा हुनुहुन्छ भने म केदेखि डराउँ? हालेलुया भनेर त्यो विश्वास तपाईमा हुन पर्छ प्रियहरू। हालेलुया। त्यो विश्वास तपाईमा हुन पर्छ प्रियहरू। र डरमाथि विजय गर्ने कुरा चाहिँ हाम्रो विश्वास हो। र पहिलो यूहन्नाको पुस्तक 4 अघि नै मैले भने, संसारमाथि विजय गर्ने चाहिँ हाम्रो विश्वास हो भनेर चाहिँ त्यहाँ लेखिएको छ भने पहिलो यूहन्ना 4:4 साना बालकहरू बालिकाहरू हो, नडराओ, किनकि तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनिकन यस खण्डमा बताइएको छ। यो खण्ड तपाईँहरूले खोल्न सक्नुहुनेछ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पद, म यस खण्डलाई पढिदिएँ। मेरा साना बालकहरू हो, यो सृष्टिकर्ता परमेश्वरको भनाइ हो। मेरा साना बालकहरू हो, यो तपाईँलाई भनिएको हो, तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। यो मैले भनेको होइन, यो सृष्टिकर्ता परमेश्वरले तपाईँलाई भन्नुभएको कि तपाईँ उहाँका बालक बालिकाहरू हुनुभएको छ र तपाईँभित्र ख्रीष्ट येशू तकिया लगाएर, सिरानी लगाएर तपाईँको हृदयमा, तपाईँको कलेजोमा सिरानी लगाएर सुतिराख्नु भएको छ। पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र तिमीहरूभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र यसलाई सरल भाषामा मैले भने सृष्टिकर्ता परमेश्वर तपाईँ र मेरो कलेजोमा सिरानी लगाउनु भएर सुतिराख्नु भएको छ। र पहिलो यूहन्नाको पुस्तक 4:4 मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा हुने शैतानभन्दा, भूत प्रेतको आत्माहरूभन्दा यहाँ तपाईँभित्र सुतिराख्नु भएको पवित्र आत्मा परमेश्वर प्रभु येशू चाहिँ महान हुनुहुन्छ। यहाँ चेलाहरू डराउनुसम्म डराए। अब पिसाब चाहिँ गरे गरेन त्यहाँ लेखिएको छैन, तर डराउनुसम्म डराए, आत्तिनसम्म आत्तिए। त्यहाँ प्रभु सुतिराख्नु भए तापनि उनीहरू डराउनुसम्म डराए र प्रभु उठेर उहाँहरूलाई गाली गर्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो भनेर चाहिँ गाली गर्नुभयो। र हामीले बिर्सनु हुँदैन, तपाईँले बिर्सनु हुँदैन, सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वर तपाईँभित्र हुनुहुन्छ। आमेन। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा प्रियहरू, उहाँ सर्वशक्तिमान परमेश्वर तपाईँभित्र हुनुहुन्छ। आमेन। र आँटिलो हुनु पर्यो। फिलिपी 4:13 भन्छ, ख्रीष्ट येशूमा म सब चिज गर्न सक्छु भनेर। आमेन। आँटिलो हुनु पर्यो, साहसिलो हुनु पर्यो। दुष्ट आत्मामा माथि प्रभुले मलाई विजय गराइसक्नु भएको छ, म डराउनु पर्दैन भनेर तपाईँ र म साहसिलो हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। हामी एउटा मिटिङमा दक्षिण अफ्रिकाको केपटाउन भन्ने सहरमा मिटिङमा गएका थियौँ र होटेलमा बसेको बेला होटेलमा त्यो एउटा टेलिभिजन दिएको थियो हामीलाई र फुर्सदमा मैले एनिमल च्यानल भनेर चाहिँ त्यो पशुपक्षीहरूलाई देखाउने च्यानल उ गरेर हेर्दै थिएँ। हेर्दाखेरि एउटा न्याउरी मुसालाई एउटा सिंहले दुलोबाट निक्लिँदै गर्दा छ्याप्पै समात्यो। छ्याप्पै समाते पछाडि त न्याउरी मुसा त गरेर फर्क्यो कि सिंह त कुद्यो पर। कुद्यो पछाडि फेरि यो न्याउरी मुसा उता जाँदै जाँदै गर्दाखेरि फेरि यो ऊ सिंह चाहिँ गर्जिँदै आयो, फेरि गरिदियो, फेरि भगाइदियो। त्यसो गर्दाखेरि त दुई तिनचोटि गर्दा त भगाइदियो सिंहलाई। अनि त्यो जो क्यामेरा खिच्ने मान्छे थियो उसले पनि हाँस्दै भनेको थियो, न्याउरी मुसाले सिंहलाई खेदिदियो भनेर। र यहाँ प्रभुले यूहन्नाको पुस्तक 16:33 भन्नुभएको कुरा यही हो, हामीलाई संसारमा हुँदाखेरि सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। र यो न्याउरी मुसाको त त्यत्रो हिक्मत केही पनि थिएन होला, यद्यपि उसले साहस गर्यो र सिंहलाई खेदाइदियो। आमेन। तर तपाईभित्र त खासमा वास्तविक साहस छ, किनकि सृष्टिकर्ता परमेश्वर तपाईभित्र वास गर्नुहुन्छ। हालेलुया, आमेन। सृष्टिकर्ता परमेश्वर तपाईभित्र वास गर्नुहुन्छ। एउटा स्कुलमा, एउटा क्लासमा एउटा एकदम ऊ डरलाग्दो केटो रहेछ अरे, बदमास केटो रहेछ अरे, एउटा चाहिँ फुच्चे केटो रहेछ अरे। अनि बदमास केटोले एक दिन यसो गरेर नाम लेख्दै रहेछ अरे, यसो के लेख्दैछ, त्यो फुच्चे केटोले सोधेछ के लेखेको भन्दा यहाँ को कोलाई ठिक पार्नुपर्ने छ त्यसको नाम लेख्दैछु भनेछ अरे। अनि त्यो फुच्चे केटो गएर त फुत्तै तानेर यसो हेरेछ अरे, उसको नाम पनि देखेछ अरे। उसको नाम देखेपछि त त्यहाँ एउटा ढुङ्गा रहेछ, टक्क ढुङ्गा टाउको फुटाइदिउँ, यो मेरो नाम मेट्छस् कि मेट्दैनस् भन्दैछ अरे। त्यो बदमास केटो त डराएर मेटिदिहाल्छु मेटिदिहाल्छु, मलाई केही नगरे भनेर मेटिदिएछ अरे। भने जस्तै दुष्ट आत्माले तपाईँ र मलाई खतम पार्नको लागि यस्तै विभिन्न प्रकारको उसले लेखेको होला, फलानालाई यो रोग हाल्छु भनेर चाहिँ उसको लिस्टमा त्यो चढाएको होला तपाईँ र मलाई खतम पार्नको लागि। फलानालाई यो परीक्षा ल्याएर खतम पार्छु भनेर त्यो लिस्टमा तपाईँको नाम हालेको होला। फलानालाई यहाँ लगेर एक्सिडेन्ट गराउँछु भनेर त्यो लिस्टमा नाम हालेको होला। फलानालाई यस्तोमा नोक्सान बनाइदिन्छु भनेर त्यो लिस्टमा नाम हालेको होला। फलानाको घर झगडा बनाउँछु भनेर त्यो लिस्टमा नाम हालेको होला। अब तपाईँ त्यो फुच्चे केटा जस्तो नै फर्केर येशूको नाउँमा त्यो नाम मेटाउँछ कि मेटाउँदैनस्? हालेलुया। ओ राबा शाखा राबा शान्दा राबा। आमेन। म ख्रीष्टको रगतले धुइएको मानिस हुँ। हालेलुया। र म विजय भन्दा पनि महाविजय प्रभुले गराइसक्नु भएको व्यक्ति हुँ भनेर तपाईँ खडा हुन सक्नुपर्छ। हालेलुया, आमेन। र येशूको नाउँमा त्यो मेरो नाम मेटाउँछस् कि मेटाउँदैनस्? हालेलुया, आमेन। तपाईँ त्यो साहसी तपाईँ हुनै सक्नुपर्छ। आमेन। र प्रियहरू, तपाईँ र मलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। अब डरमा थरथर थरथर थर काम्दै बसोस् भन्ने होइन, तर मेरो चाहिँ प्रभु हुनुहुन्छ भनेर तपाईँले मिठो निन्द्रा लिनुहोस् भन्ने उहाँको इच्छा छ। तपाईँले खाना खानु हुँदाखेरि त्यो खानाको पूर्ण स्वाद तपाईँले पाओस् भन्ने पिताको इच्छा छ। हालेलुया। तपाईँले फुललाई हेर्नु हुँदाखेरि त्यसको त्यो सुन्दरता एकदमै तपाईँको आँखाले इन्जोय गरोस् भन्ने त उहाँको इच्छा छ। हालेलुया। तर डरको बन्धनमा हामीलाई दुष्ट आत्माले यस्तो बनाउन, कुजे बनाउन खोजेको छ। यो गर्जने सिंहले खाएको स्वाद उडाउन कोसिस गरेको छ, निन्द्रा उडाउन कोसिस चोरेको छ, उडाउन कोसिस गरेको छ। र हामीले हेरेको जो सुन्दरताहरू छ त्यसलाई पनि सुन्दरताको रूपमा हेर्न नसक्ने बनाएको छ।
किनकि मन उडाइदिएको छ, चेतै उडाइदिएको छ प्रभुको छोराछोरीहरूको। त्यसले गर्दाखेरि बाइबलले आज यो बताएको प्रियहरू, तपाईँ विश्वासमा खडा हुनुहोस्। त्यो गर्जने सिंहको गर्जनलाई विश्वास नगर्नुहोस्, उहाँ प्रभुको आवाजलाई विश्वास गर्नुहोस्। म तिमीहरूको साथमा जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर त्यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। मेरो जिन्दगीको नाउँ धेरैचोटि विभिन्न प्रकारको आँधीबेरीमा पर्यो। त्यसमध्ये सबभन्दा ठुलो आँधीबेरीमा परेको चाहिँ मेरो परिवार जब फुट्यो त्यो समयमा परेको थियो। र म यहाँ माथि बसिरहेको थिएँ, एकजना पास्टर बाउ, आदरणीय पास्टर बाउ आउनु भएर भन्नुभयो, पास्टर बाउ, पास्टर टेक, अब तपाईँ एनसिएफको अध्यक्षमा उठ्नुपर्छ भनेर चाहिँ भन्नुभयो। एनसिएफ भनेको राष्ट्रिय मण्डली सङ्गति भनेको यो 2017 सालमा गठन भएको नेपालको आदम हावा जे भने पनि हुन्छ इसाई जगतको जरै हो र यसको अध्यक्ष हुनुपर्छ भनेर चाहिँ उहाँले त्यस प्रकारले भन्नुभयो। भन्दाखेरि मैले उहाँतिर फर्केर भने, पास्टर बाबु तपाईँलाई थाहा छ मलाई पारिवारिक समस्या परेको छ र म त सुर्ता र फिक्रीमा छु र यो प्रकारको अवस्थामा छु। अहिले म यत्रो मेचीदेखि महाकाली, उत्तर चिनदेखि दक्षिण भारतसम्म रहेको चर्चहरूलाई कहाँ नेतृत्व दिन सक्छु भनेर चाहिँ मैले भने। उहाँले भन्नुभयो त्यसरी हुँदैन, यो दुष्टको गर्जनलाई तपाईँले विश्वास गरेर बस्नु हुँदैन, तपाईँ खडा हुनुपर्छ, तपाईँ अझ ठुल्ठुलो काम गर्दै जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र साह्रै कर गर्नुभए पछाडि मैले भने ठिक छ, त्यसो भए म उपाध्यक्षसम्ममा चाहिँ उठ्छु भनेर चाहिँ भने। उहाँ हाम्रो वीरबहादुर भाइ पनि त्यो चुनावमा हुनुहुन्छ। अनि त्यहाँ त्यो प्रकारले त्यो त कसैले भनेर पद पाइहाल्ने कुरा थिएन, त्यहाँ त भोट हालेर चुनाव लडेर जित्नुपर्ने कुराहरू थियो। तर मैले जति उहाँले भन्नुभयो त्यतिमा विश्वास गर्न सकिनँ र उपाध्यक्षसम्ममा उठ्छु भने भरे त्यहाँ चुनाव लडे र हामी जित्नेहरूमा सबभन्दा धेरै भोट मेरै आएको थियो। तर मैले विश्वास लिएर एकैचोटि म सक्छु, फिलिपी 4:13 भने जस्तै म सक्छु, ख्रिस्टमा म सक्छु भनेर चाहिँ म अध्यक्षमै गएको भएदेखि म पहिल्यैपटक अध्यक्ष हुने रहेछ। म पछाडि दोस्रो उसमा चाहिँ अध्यक्ष भएँ, तर त्यो पहिलोमा चाहिँ म उपाध्यक्षमा मात्रै गएँ, कारण मैले त्यो विश्वास गर्न सकिनँ। म भित्र एक प्रकारको डर थियो, दुष्ट आत्मा म भित्र गर्जिरहेको थियो, तेरो परिवार फुटेको छ अहिले, तँलाई समस्या छ, तैँले गर्न सक्दैनस् भनेर मलाई एक प्रकारको यहाँभित्र कुजिए बनाइरहेको थियो। तर पास्टर बाबुले मलाई त्यो प्रकारले प्रेरणा दिनु हुँदा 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 लु त्यसो हो भने चाहिँ म उपाध्यक्षसम्म चाहिँ जान्छु भने। तर पछि गएर रिजल्ट हेर्दा त त्यहाँ चुनाव जित्नेहरूमा, जित्ने पोस्टहरूमा सबभन्दा धेरै मेरो भोट आएकोले गर्दाखेरि मैले त अध्यक्ष पहिल्यैपल्ट जितिहाल्ने थिएँ रहेछु भन्ने चाहिँ मलाई लाग्यो। र डरलाई विजय गर्ने चाहिँ हाम्रो विश्वास हो र प्रभुले तपाईँ र मलाई विश्वासमा खडा हुनु भनेर चाहिँ भन्नुभएको छ। चेलाहरूलाई उहाँले गाली गर्नुभएको कारण त्यही हो, खै तिमीहरूमा कहाँ विश्वास भयो त, विश्वास कहाँ गयो तिमीहरूको भनेर चाहिँ प्रभुले त्यसरी सोध्नुभयो। आमेन। र प्रभुले तपाईँलाई योग्य बनाइसक्नु भएको छ। अब उहाँमा म सबै कुरा गर्न सक्छु, सबै असल कुरा म उहाँमा गर्न सक्छु भनेर तपाईँ खडा हुनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। दुष्टको गर्जनलाई तपाईँले विश्वास नगर्नुहोस्। हालेलुया। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।